नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कुनै पनि विद्यालयले भर्ना नलिएका HIV भएका बालबालिकाको पढाइ र पालन पोषणका लागि 9 वर्ष अघि पहिचान सहितको यो स्कुल खुलेको थियो, तर उनीहरूले साथ साह्रै कम पाएका थिए। सफलताको सफलता, मिस हेरिटेज नेपाल। तर अब भने उनीहरूको दिन फेरिएको छ। सफलता सदन सफलताको बाटोमा हिँड्न थालेको छ।
वर्ल्ड बुक्स अफ रेकर्डले सफलता HIV शिक्षा सदन किर्तिपुरलाई विश्वकै पहिलो पहिचान सहितको विद्यालयमा सूचीकृत गरी आइतबार प्रमाणपत्र दिएको छ। HIV संक्रमित बालबालिकालाई मात्रै आवश्यक रूपमा पठन पाठन गराउँदै आएको यो शिक्षा सदनलाई प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा प्रमाणपत्र वितरण गरिएको हो। कार्यक्रममा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका शाक्यले आफ्नो परिवारका तर्फबाट रु 1 लाख अवार्डकै रूपमा प्रदान गर्ने बताउनुभयो। उक्त कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सफलता HIV शिक्षा सदनलाई राज्यले पनि सहयोग गर्ने बताउनुभयो।
लिटल मिस हेरिटेज नेपाल 2018 की विजेता सारिका प्रजापतिको लक्ष्य सुन्दरी प्रतियोगिताहरूको कोरियोग्राफ गर्ने हो।
नमस्ते, मेरो नाम सारिका प्रजापति हो र म लिटल मिस हेरिटेज नेपाल 2018 को जुनियर विनर हुँ। म चाहिँ सानै हुँदाखेरि मेरो दिदीले मलाई मिस नेपाल देखाउनुहुन्थ्यो र म बच्चैदेखि सपना देख्थेँ कि म पनि त्यो ताज पहिरिन्छु भनेर। मेरो जर्नी चाहिँ रोलर कोस्टर जस्तै थियो, धेरै अप्स एन्ड डाउन्स फेस गरेँ तर पनि एकदम रमाइलो थियो। टप 3मा पुगेपछि मलाई एकदम नर्भस फिल भइरहेको थियो, तर साथै साथ कन्फिडेन्स पनि थियो कि म जित्न सक्छु भन्ने कन्फिडेन्स थियो। जब मेरो नाम अनाउन्स भयो र म ताज पहिरहेको थिएँ, मैले चाहिँ त्यो पललाई एकदम रमाइरहेको थिएँ। यो ब्युटी पेजेन्टहरूले हाम्रो कन्फिडेन्स लेभल पनि बुस्ट गर्छन्, आफ्नो क्रिएटिभिटी लेभल पनि बुस्ट गर्छन्, त्यसैले यस्तोमा चाहिँ जानुपर्छ जस्तै लाग्छ। मैले चाहिँ लिटल मिस हेरिटेज नेपाल 2018 बाहेक अरू दुईवटा सब टाइटल्स पाएको थिएँ, मिस पर्सनालिटी र Miss Power Pack Performer. Miss Power Pack Performer भनेको चाहिँ अलराउन्डर हो, सबैमा राम्रो भएकोलाई मिस पावर प्याक पर्फर्मर पाइन्छ र मिस पर्सनालिटी भनेको सबैसँग राम्रो व्यवहार गर्ने, राम्रो म्यानर्ड भएको। मलाई एजुकेसन र ब्युटी पेजेन्ट बाहेक चाहिँ सिङ्गिङ र डान्सिङमा इन्ट्रेस्ट छ र जब म डान्स गर्छु मलाई एकदम खुसी लाग्छ। मलाई स्कुल र पेरेन्ट्सबाट एकदम धेरै सपोर्ट थियो, उहाँहरू नभएको भए म यो विजेता हुनै सक्दिनँ थिएँ होला। म चाहिँ फ्युचरमा यस्तै खाले ब्युटी पेजेन्टहरू कोरियोग्राफ गर्न चाहन्छु, डिफ्रेन्ट डिफ्रेन्ट ब्युटी पेजेन्टहरू कोरियोग्राफ गरेर अरू बच्चाहरूलाई पनि चान्स दिन चाहन्छु। Thank you, bye bye.
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।